भिजिट नेपाल 2020 को अवसर पारेर कर्मचारी मिलन केन्द्र बर्दियाको साधारण सभा सम्पन्न भएको छ। बर्दियाको पर्यटकीय स्थल ठाकुरद्वारामा यो साधारण सभा सम्पन्न भएको हो। साधारण सभा यो कर्मचारी मिलन केन्द्र बर्दियाका निवर्तमान अध्यक्ष प्रेमचन्द्र भूषालको सक्रियता र यो कर्मचारी मिलन केन्द्र बर्दियाका संरक्षक प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेको अध्यक्षता र बर्दियाका जिल्ला न्यायाधीश दिल प्रसाद सापकोटाको प्रमुख आतिथ्यतामा भएको यो कर्मचारी मिलन केन्द्र बर्दियाको साधारण सभाले अध्यक्षमा नीलकण्ठ रेग्मीलाई चयन गरेको छ। यस्तै उपाध्यक्षमा विष्णु प्रसाद पौडेल, सचिवमा जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासनिक अधिकृत अर्जुन सुवेदी, यस्तै सहसचिवमा उद्योग अधिकृत मोहन घर्ती मगर, कोषाध्यक्षमा गुलरिया नगरपालिकाका लेखा अधिकृत रूप सिंह खत्री र यस्तै गरी सदस्यहरूमा काशीप्रसाद पङ्गेनी, लेखनाथ सुवेदी, ज्ञानप्रसाद गेवाली, द्रोणराज शर्मा, हिमलाल खनाल, चक्र सोनी, मुकुन्द अर्याल, कृष्णबहादुर विष्ट, नवराज खड्का, रेबिका अमात्य चयन हुनुभएको छ। र यो नवनिर्वाचित पदाधिकारी र सदस्यहरूलाई कार्यक्रमका को अध्यक्षता गरिरहनुभएका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, कार्यक्रमका प्रमुख अतिथि जिल्ला न्यायाधीश दिलप्रसाद सापकोटा, यस्तै प्रहरी उपरीक्षक राजनाथ बास्तोला, सशस्त्र प्रहरी उपरीक्षक यादव विश्वकर्मा र राष्ट्रिय अनुसन्धानका बर्दिया प्रमुख योगेन्द्र केसी र बर्दिया राष्ट्रगञ्जका प्रमुख संरक्षण अधिकृत अरुणाथ बराल लगायतले यो टीका लगाएर चाहिँ उहाँहरूलाई बधाई दिइरहनु भएको छ। यो गुलरिया नगरपालिकाका प्रमुख प्रशासनिक अधिकारी रामचन्द्र पौडेलको अध्यक्षतामा यो निर्वाचन मण्डल बनेको थियो र त्यो निर्वाचन मण्डल समक्ष आएका नामका आधारमा यो कर्मचारी मिलन केन्द्र बर्दियाको चाहिँ नयाँ नेतृत्व चयन भएको छ र यो निवर्तमान अध्यक्ष प्रेमचन्द्र भूषालले आफ्नो नेतृत्व सफल रूपमा चाहिँ आफूले नेतृत्व हस्तान्तरण गरेको बताएका छन्। भिजिट नेपाल 2020 को अवसर पारेर कर्मचारी मिलन केन्द्र बर्दियाको साधारण सभा सम्पन्न भएको छ। बर्दियाको पर्यटकीय स्थल ठाकुरद्वारामा यो साधारण सभा सम्पन्न भएको हो। साधारण सभा यो कर्मचारी मिलन केन्द्र बर्दियाका निवर्तमान अध्यक्ष प्रेमचन्द्र भूषालको सक्रियता र यो कर्मचारी मिलन केन्द्र बर्दियाका संरक्षक प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने।